लोनसरको गाउँमा स्वागत छ। र हाम्रो पार्टीको जब नगरपालिका चुनाव आयो, हाम्रो पार्टीको अब क्यान्डिडेटहरू दिने तर्खर हुँदाखेरि कुन वार्डबाट कसो गर्नुपर्छ, श्रीमान अजय एडवर्डज्यूसँग चर्चा परिचर्चा हुँदा सर्वप्रथम नै वार्ड नम्बर 4बाट म स्वयंले एउटा नाम घोषणा गरेँ, गणेश प्रधान उठ्छ वार्ड नम्बर 4बाट, हाम्रो क्यान्डिडेट कन्फर्म छ वार्ड नम्बर 4को भनेर हाम्रो पार्टीबाट फर्स्ट क्यान्डिडेट नै गणेश प्रधानको नाम उठेको हो। र ममाथि विश्वास राखेर अजय एडवर्ड दाजुले त्यसलाई मोहर लगाइदिनु भयो। 2 दिन पछाडि घरमा आएर सोचेँ, मेरो त एकदमै हितैषी साथी, लङ्गोटी यार, मेरै ग्रुपको साथीलाई मैले टिकटको नाम त गरेँ, राम्रो भइदिएन भने त मारेको मरा भन्ने खालको भयो। आज बोलेको हेर्दा त ठिकै रहेछ, त्यतिखेर बोल्दै रहेछ नि। अब खासै कुरामा आउँ, तपाईँहरूको धेरै समय लिँदिनँ, अन्य मिटिङमा पनि म जानुपर्छ। यसपालि नगरपालिका चुनावमा हामीले जुन क्यान्डिडेट्सहरू दिएका छौँ, त्यसमा धेरै रिपोर्टर्सहरूले पनि भन्छ, अघि पनि भन्यो, नयाँ छ त हौ अनुहार। अन्त कस्तो ल्याउँ? त्यही अनुहार ल्याउनु जसले झोडाको पैसा खायो, नालाको पैसा खायो, आठवटा घरको पास भएको कता गयो, पत्तो छैन, त्यस्तै अनुहार चाहिएको जनतालाई। चेयरम्यान बनायो, त्यो उकालो हेर्दाखेरि टोपी झर्ने खालको आफैले बिल्डिङ बनायो, यो खालको नेता चाहिएको हो। अनि सिक्छ नि, विमल दाजु, अनित दाजु, हाम्रो विनय जोजोहरूले नि त गर्वैबाट त जिन्दाबाद भनेर त निक्लेको थिएन होला त म। अनि त्यो खालको अनुहार जो आज हामीलाई कतिले त मञ्चमा गाली गर्छ, कतिले के भन्छ, त्यो अनुहारहरूले चाहिँ बेलुकै पछि अजय एडवर्डलाई फोन गर्छ, हामी पनि कहिले आउँ, कहिले आउँ भनेर तातीमा बसिरहेछ। नाम भन्नु नपरेछ त्यो पुरानो अनुहारहरूलाई। अब बत्तीसवटाको कुरा छोडिदिउँ, कुमकै कुरा गरौँ न। यो अनुहारहरू नराम्रो छ अनुहार? दिपेन ठकुरी हेर्नुहोस् त, साधारण छ नि त, मैले भन्नु खोजेको भेट्ने छ नि त। दिपेनलाई भेट्नु कुन खालको एपोइन्टमेन्ट लिनुपर्छ? भोलि कमिसनर भएपछि दिपेन ठकुरीलाई कसले नमस्ते गर्नुपर्छ भन्नुहोस् त लु। भाउजू अहिले किसिम भन्दा पहिला सँगै हुँदा त राम्रो थियो, फेरि हामीसँग हिँड्दा चाहिँ नराम्रो भयो, त्यस्तो भयो फेरि। गणेश प्रधान, गणेश प्रधानलाई त मंगलगाउँले जिताउनै पर्छ। मंगलगाउँको त ज्वाइँ हो यार, ज्वाइँ हराएर कहाँ हुन्छ? आफ्नै गाउँको ज्वाइँ हार्नु हुँदैन त, ज्वाइँलाई त जिताउनु पर्छ, ज्वाइँलाई सत्कार गर्नुपर्छ। योपालि मंगलगाउँले निश्चय गर्छ। अनि यो खालको अनुहार हामीले दिएका छौँ। यसमा टिचर्सहरू पनि छ हाम्रो क्यान्डिडेटमा, रिटायर्ड टिचर्सहरू पनि छ, समाजसेवकहरू पनि छ। यहाँसम्म आज भोटको मैदानमा चाहिँ हाम्रो चालक दाजुभाइहरू भनेर दुनियाँले ड्राइभर दाजुभाइहरूलाई भोट माग्छ, तर हाम्रो पार्टीले मात्रै एकजना ड्राइभर भाइलाई पनि उठाएर हामीले टिकट दिएको छौँ। चालकको श्रीमतीहरूलाई दिएको छौँ, हाउसवाइफहरूलाई दिएको छौँ। किन त्यो गरिब दुखी चाहिँ कहिले पनि हाम्रो वर्गमा आउनु हुँदैन? उनीहरूको केही अधिकार छैन? भोट मात्रै हाल्नु। अरे यो भाइ त ड्राइभर हो, हो त के हो? चोरेको छ, चोर हो ऊ। जनताको पैसा खानेले पो त्यसो भन्छ यार, यो भाइ ड्राइभर हो भनेर। गरी खाँदैछ। किनभने ड्राइभरको दर्द ड्राइभरले बुझ्छ। जहाँ ट्राफिक समस्याको समाधान छ, त्यो म टिचर भएर गर्नु सक्दिनँ, ड्राइभरले नै गर्छ। यसकारण उसैलाई हालेको। हरेक वर्गको मान्छेलाई हालेको छौँ, किनभने यो दार्जिलिङ बिमार दार्जिलिङ छ। हरेकले आफ्नो आफ्नो समस्या आफ्नो आफ्नो तरिकाले समाधान गर्छ नि त। हाम्रो क्यान्डिडेटमा टिचरहरू पनि छ, शिक्षाको विषयमा के गर्नुपर्ने नगरपालिकामा त्यो टिचरहरूले गर्छ नि। ट्राफिक जामको विषयमा के गर्नुपर्ने ड्राइभर दाजुभाइहरूले गर्छ नि। घरको समस्या के हुन्छ आमाहरूलाई याद छ नि। सबैलाई हाल्दैछौँ त हामीले। अन्त खेलकुदमा के छ, दार्जिलिङ नगरपालिका क्षेत्रमा खेलकुदमा के विकास गर्नुपर्छ, गणेश प्रधानभन्दा राम्रो त कसले जान्दैछ लु भन्नुहोस् त। लु देखाऊ, अन्य पार्टीले पनि आफ्नो क्यान्डिडेटको लिस्ट देखाऊ, हामीले पनि हाम्रो क्यान्डिडेटको लिस्ट देखाउँछौँ। स्पोर्ट्सको कोटामा चाहिँ गणेश प्रधानभन्दा राम्रो अरू पार्टीको एकजना क्यान्डिडेट देखाऊ। राजनीति के यार, भुटु पौडेल। दार्जिलिङ एउटा टुरिस्ट एट्र्याक्सनको जग्गा हो, यहाँ टुरिज्म डेभलपमेन्ट गर्नुपर्छ। दिपेन ठकुरीले भन्दा राम्रो टुरिज्मको क्षेत्रमा अरू कोही जान्दैन। अझ क्यान्डिडेट भएछ भन्छ, उल्टा चोर कोतवालको डाँटे भनेको जस्तो यार, त्यस्तो गर्नु।
तिमीहरूको भएको क्यान्डिडेटहरू देखेकै हो। र अब एउटा होरबाजी छ, हरेक समाज समाज गाउँ गाउँ गएर गिट्टी गिराउँदैछ, रड गिराउँदैछ, सामान गिराउँदैछ। कसको पैसा? कुरा हेर्नु त्यो कसको पैसा? दिने भए तिमी चौकीमा बस्दै दिनु पर्थ्यो नि त। हामी त सिधा काम गर्छौँ, जहाँ बिमारी छ हामी कन्सन्ट्रेटर दिन्छौँ, अलिकति दबाई पानी गर्छौँ। किन ज्यादा गर्नु सक्दैनौँ भनेको तोसरोटी र बनरोटी बेचेको पैसा त हो। सिन्टेक्समा थुपारेको भए पो गिट्टी रड सिमेन्ट दिनु, हाम्रो त छैन। अनि जसलाई रड सिमेन्ट गिट्टी दिन्छ चुपचाप थाप्नुपर्छ, हाम्रै पैसा भाग काटेको त हो त्यो। भोट हाल्ने बेलामा आफ्नै औँली हो, दुईजना छोराछोरी हात पक्रिरहेको छ, यताउति हेर्ने कामै छैन, ट्याक्क। किन दार्जिलिङ बिमार छ, यो दार्जिलिङलाई बनाउने हाम्रोमा भिजन छ। हामी यसो गर्छौँ भनेर चाहिँ हामीले भिजन देखाएको छौँ। अनि उनीहरूले पनि भन्दैछ, हामी पनि यसो गर्छौँ, उसो गर्छौँ, भोट जित्यो भने यो गर्छौँ, त्यो गर्छौँ। अरे बाबा, 35 साल चाहिँ के गर्दै थियो अहिलेसम्म? झाँट मार्दै थियो। 35 सालसम्म त कुनै न कुनै पार्टीको नाम लिएर चौकीमा त तपाईँहरू बस्नु भएको थियो त, त्यति बेला गरेको हुन्थ्यो त। 35 सालमा के गर्यो त्यसको चाहिँ रिपोर्ट देखाउ न पहिला जनतालाई। इमान्दार नेतृत्व चाहिन्छ अजय एडवर्ड जस्तो। इमान्दारिताको कुरा गर्छौ भने त्यो पनि सही। को कतिको इमान्दार छ लु, हिजो त मैले ओपन प्रेसमा भनिदिएको छु। तपाईँहरूले हाम्रो पार्टी भन्दाखेरि हाम्रो पार्टीमा नेतै छैन, किनभने यिनीहरूलाई पनि नेता भन्यो भने नि ठुलो भइहाल्छ। नेता भनेर चाहिँ सम्बोधन गऱ्यौँ भने भोलिको दिनमा यहाँ मङ्गल गाउँमा एकजना बिमार भयो भने पुचुले ढाडमा बोक्नु सक्दैन त, ऊ नेता हुन्छ। त्यसकारण हामी त जनताको सेवक भन्छौँ यिनीहरूलाई। जनताको सेवकले हर मास उनीहरूले काम गरेको हुन्छ। त्यसकारण इमान्दारिताको प्रश्नमा मैले भनेको छु, हाम्रो पार्टीमा नेता हामी अजय एडवर्डलाई मान्छौँ, अर्को चिनेको अनुहार चाहिँ मेरै मात्रै त हो। प्रेसमा देख्नुहुन्छ, सबमा देख्नुहुन्छ। लु, हामी दुईजनाकै खाता चेक गरौँ, कसको कति कति सम्पत्ति छ अनि कहाँबाट कमाएको त्यो पनि बताइदिन्छु। अजय एडवर्डको छ तिनवटा आलिसान गाडी छ, ब्याङ्कमा पैसा होला, भाउजूलाई अझै बाँकी रहेको छ। अब कहाँबाट कमाएको भने त ग्लेनरिजबाट कमाएको त भइगयो त अन्त। मेरोमा घर छ, तपाईँले देखेको हो, त्यो बाउको घर, त्यो तपाईँलाई याद छ। जमिन छ, मेरो नाममा होइन, आमाको नाममा छ, त्यो तपाईँलाई याद छ। दुईटा पासबुक छ, एउटा सेन्ट्रल ब्याङ्कमा छ, एउटा ब्याङ्क अफ इन्डियामा छ। ब्याङ्क अफ इन्डियाको पासबुक नखोज्नुहोस्, 1500 छ त्यहाँ। सेन्ट्रल ब्याङ्कमा भएको पैसा चाहिँ मेरो पैसा हो, त्यो कहाँबाट आएको? तलबबाट आएको, यार, टिचर हो। त्यसबाहेक चाहिँ झाडुको सिन्काभरि पनि मैले जनताको फाँक्छु भने बताइदेऊ, इमान्दारिता त्यहाँ प्रमाण गर्छौँ। तर तिमीहरू चाहिँ छक्कै पर्छु, हप्तैपछि गाडी फेर्दै हिँड्छ यहाँ, न बुढाको काम छ न बुढीको काम छ, कहाँबाट ल्याएको त्यो देखाउ न पैसा, कहाँबाट ल्याएको? तिम्रो बिल्डिङ कुन पैसाले बन्यो, तिमी हिँडेको गाडी कुन पैसाले किन्यौ, त्यो बताइदेऊ। काम दाम त जुत्ता किन्ने खालको पनि छैन त म र गाडी त कहाँबाट ल्याएको? यही अनुहार चाहिँ फेरि ल्यायो भने चाहिँ राम्रो अनुहार भन्नु जनताले अब हुँदैन। अनि नगरपालिकामा तपाईँहरूले आशीर्वाद दिनुहोस्, के गर्छौँ भनेर हामी भनेको छौँ। यही नगरपालिका हो भने चाहिँ केही पनि गर्नु सक्दैन, यो घाटामा गएको नगरपालिका हो। त्यहाँको कर्मचारीलाई तलब दिनु सकेको छैन, के गर्छ यिनीहरूले? गर्नु सक्दैन नि। अजय एडवर्डले भन्दैछ, यो नगरपालिकालाई धनी नगरपालिका बनाउँछौँ भन्दैछ। अब धनी कसरी बनाउँछौँ, छ नि दिमाग। अजय एडवर्डको त अरे यार, तपाईँ र मलाई पिठो दियो भने सुक्खा रोटीलाई केही बनाउनु सक्दैन, उसले त केक बनाउँछ यार। दिमाग छ नि। बाउको समयमा वर्षमा 50 लाख बिक्री हुने त्यो ग्लेनरिजलाई उसको समयमा 18 करोड बिक्री हुने बनायो, दिमाग छ नि त उसको। हाम्रो डिके अङ्कलहरूले भन्छ, मुङ्गेरीलाल के हँसिन सक्ने अरे। मैले पनि जवाब दिएँ नि, रेडियोको टाइमको अङ्कल हो, कम्प्युटर याद हुँदैन भनेर। 100 करोड कसरी बनाउँछ भन्छ, हाम्रोमा छ नि हिसाब, नियम कानुन देखाउँछ। अरे त्यसै कहाँ पढेको? बिएमएट तिमीहरूले मात्रै पढेको छौ, हामी पढेको छौँ र क्या कोटी खेलिरहेको क्या हम? यहाँ हाम्रोमा पनि छ बिएमएट। बिएमएटले पनि हामीलाई पर्मिसन दिन्छ। हामी भन्छौँ टुरिस्टकोबाट निकाल्छौँ पैसा भनेर हामी भन्दैछौँ। त्यति बेला त्यो फन्ड हो, ह्याङ हुन्छ। के बेङ्गल म्युनिसिपालिटी बेङ्गल म्युनिसिपालिटी एक्टको आर्टिकल 285 ले भन्छ, municipality can run commercial complexes or run tourist lodges or center along with commercial activities or carry on similar projects on commercial basis. भन्नु खोजेको नगरपालिकाले नाफा गर्ने काम जम्मै गर्नु सक्छ भने। अनि हामी भन्दैछौँ 10 लाख टुरिस्ट आउँछ, टुरिस्ट त दार्जिलिङमा पैसा कमाउनु र पैसा बचाउनु कहाँ आउँछ? यहाँ टुरिस्ट त दार्जिलिङमा खर्च गर्नु आउँछ नि, त्यो खर्च गर्ने टुरिस्टकोबाटै हामी पैसा निकाल्छौँ भन्दाखेरि हुँदैन भन्छ। अब यो हुँदैन भन्ने मराहरूलाई भोट दियो भने त फेरि हुँदैनमै जाने रहेछ नि त, पुरानै सिस्टम रहेछ। हामी भन्दैछौँ हुन्छ। टुरिस्ट जस्तो जोरबङ्गला क्रस हुन्छ, वार्ड नम्बर 1 यो जोरबङ्गला म्युनिसिपालिटीको के हो, गेट हो, यहाँबाट सुरु हुन्छ नि त। हामी त्यहाँनिर welcome किट बाँड्छौँ, welcome किट 200 रुपियाँको। त्यो welcome किटमा के हुन्छ, 200 रुपियाँ एक एकवटा टुरिस्टलाई बाँडेपछि त्यो welcome किटमा ऊ दार्जिलिङ बसिन्जेल ग्लेनरिजमा खाना खानु गयो भने 50% डिस्काउन्ट। दार्जिलिङ चाहिँ डिस्काउन्ट मात्रै भनेको थियो, मैले 50% भन्दै भर्सेन मार्दैन होला नि। क्याभेन्टर्समा डिस्काउन्ट, डिपार्टमेन्टल रिलेसन राखेर जूमा डिस्काउन्ट, त्यहाँदेखि गएर ठुल्ठुलो लुगा दोकानमा डिस्काउन्ट। कमसे कम त्यो टुरिस्टले 200 रुपियाँ किनेको उसलाई पनि फाइदा होस् न त। अन्त 200 रुपियाँ किनेकोमै 10 लाख टुरिस्टको हिसाब गर्नुहोस्। त्यो म्युनिसिपालिटीको हाम्रो हल छ, त्यो हलमा पिक टुरिस्ट सिजनमा हामी सिङ्गी नाच देखाउँछौँ, सायद सिङ्गी त घुमबाटै जान्छ होला। त्यहाँदेखि हाम्रो मारुनी डान्स देखाउँछौँ, हाम्रो विभिन्न सांस्कृतिक धरोहरको डान्सहरू देखाउँछौँ। अब त्यो डान्सबाट डान्स सकेपछि अगाडि त्यो ठुलो हल छ, गोर्खे खाना राख्छौँ, आइरकहरू पनि राखिदिन्छौँ टुरिस्टलाई। अनि त्योबाट 1000 रुपियाँ लिन्छौँ। तुरी कति हो अन्त हिसाब गर न, म्युनिसिपालिटी धनी भइगयो। त्यति त दिन्छ। अरे 45 मिनट डान्स हेरेर भरपेट खाँदा 1000 रुपियाँ पनि दिँदैन। त्यस्तो टुरिस्ट आउँदैन होला दोकाने माया लाग्दो। खर्च गर्नु आउँछ। अनि नगरपालिका धनी भयो भने चाहिँ के हुन्छ? मेरो दोकान धनी भएर चल्यो भने म धनी हुन्छु, नगरपालिका धनी भयो भने दार्जिलिङ नगरपालिकाको जनता धनी हुन्छ। अनि जबसम्म नगरपालिकाले पैसा कमाउँदैन तबसम्म डेभलपमेन्ट हुँदैन। अनि त्यो आएको पैसा चाहिँ कसो गर्छौँ भन्दाखेरि चाहिँ यिनीहरूलाई नेता बनायो त फेरि यिनीहरूलाई भेटी नसक्नु हुँदैन, साह्रै धड्काएर हिँड्छ नि यिनीहरू पहिलाकै जस्तो। त्यस्तो गर्नु हुँदैन। ट्याक्स सिस्टम यिनीहरूले जे गर्दैछ त्यसको ठिकै उल्टा गर्नुपर्छ। हामी चाहिँ वार्ड कमिटीलाई जिम्मा दिनु पर्यो नि त। अनि वार्ड कमिटीले चाहिँ डिसाइड गर्छ, यो आएको पैसाले चाहिँ मङ्गलगाउँको झोडा, बतासेको बाटो, पुनिताको स्ट्रिट लाइट तपाईँहरूले डिसाइड गर्नुपर्छ, गणेश प्रधानले सिग्नेचर गर्छ। यो हो त सिस्टम। तपाईँहरूलाई राखेन भने त फेरि ऊ पनि कमिसनमा जान्छ, पुरानै सिस्टम हो। अनि यो चाहिँ रोक्नुको निम्ति चाहिँ यो गर्ने हामीले निधो गरेका छौँ। यसमा तपाईँहरूको साथ चाहिन्छ हामीलाई। यसमा तपाईँहरूले हामीलाई पूर्ण रूपमा साथ दिएको हुनुपर्छ। र हाम्रो पार्टीले यसपालि एउटा अठोट गरेका छौँ, दार्जिलिङ बिमारी अवस्थामा पुगिसकेको छ। यो बिमारी अवस्थामा पुगेको दार्जिलिङलाई चाहिँ अब चाहिँ ठिक गरौँ न भने चाहिँ अझ लखालिङ्ग भएर जान्छ। र हरेक क्षेत्रमा छ हाम्रो प्लान्स एन्ड प्रोग्राम्सहरू, एडुकेसनमा छ। यो बिजुली पानी बत्तीको त कुरै छोडिदिनुहोस्, मैले त पहिल्यै अगाडि भन्दैछु, हामीले भोट जितेको एक महिनाभित्रमा दार्जिलिङ नगरपालिकाको बिल्डिङ चाहिँ हेर्नु लायकको बनाइदिन्छु। बिल्डिङै घाँसै घाँस छ, आफ्नै बिल्डिङ सफा नगर्नु नसक्ने 35 वर्षमा शासन गर्यो, मङ्गलगाउँको झ्यार्कै उखालेर आउँछ। वार्ड नम्बर 3 दार्जिलिङ नगरपालिका क्षेत्र, मेरो क्षेत्र, त्यो मेरो गाउँ पर्छ। त्यो तल निर्मलको घरसम्म म्युनिसिपालिटीको पानी जान्थ्यो, हाम्रो दिदीहरूलाई याद छ, त्यहाँसम्म जान्थ्यो, हाम्रो पुरानो पुरानो दिदीहरूलाई याद छ। त्यो पनि बन्द भयो, स्ट्रिट लाइट पनि बन्द भयो, सबै बन्द भयो, स्विपर पनि त बन्द भयो। अस्ति बिचरा एउटा लाटा नानीलाई झाड कुच्चोसँग पठाएको थियो, मैले भिडियो पनि बनाएको थिएँ, कतिजनाले हेर्नुभयो। त्यो फेक होइन, त्यो नानी चिन्छु नि म, सुखबहादुर सुनार हो। उसको भेना चाहिँ एम्प्लोइ हो। अब भेनाको नाम किन भन्दिनँ, भेना चाहिँ एम्प्लोइ हो, भेना नगएर सालो पठाएको, त्यो नानी दिमागमा अलिक ठिक छैन, झाडु बदली कुच्चो लगेर पठाएको भयो। अब कतिजनाले भन्दै थियो अरे, वार्ड नम्बर 3 त स्विजरल्यान्ड बनाइदिएको छु, बाटो झिलिली, रोड लाइट झिलिली भनेर पिच बनाउँछ। यो बाटो भोडाफोनले बनाएको, मुनि पाइप पटाएर हेर न कतिवटा तार गएको छ त्यो मुनि। त्यो रोड लाइट भोडाफोनले लगाएको। हाम्रो गाउँमा त हामीलाई याद छ नि के गर्यो। तर हामी भन्छौँ एडुकेसनदेखि लिएर हरेक क्षेत्रमा हामी गर्छौँ, किनभने दार्जिलिङ नगरपालिकाको दुईटा स्कुल छ, म्युनिसिपल बोइज र म्युनिसिपल गर्ल्स। त्यो स्कुल राम्रो बनाउनु पर्छ।
त्यो स्कुलमा रिटायर भएको टिचर्सहरू, अरू स्कुलबाट रिटायर भएको टिचर्सहरूलाई पनि लिएर त्यो स्कुल राम्रो बनाउनुपर्छ। कमसे कम हाम्रो गरिब दुखी आमा बाउको नानीहरू बजार पढ्छु भन्दाखेरि लोरेटो र एनपी सक्यौँ अरे, त्यो स्कुललाई स्ट्यान्डर्ड बनायौँ भने त त्यहाँ पनि पढाउन सक्छौँ नि त हामी गरिब दुखीको नानी। अनि घुमबाट कसरी जाने? अरे यार, पैसा खाएन भने त स्कुल बस चलाउनु त पाउँछ नि, दुईटा स्कुल बस चलाइदिन्छु। अब फेरि मैले एउटा को भने घुम जोरबङ्गलाको निम्ति, घुम जोरबङ्गलाको मान्छे वार्ड म्युनिसिपालिटीको भनेपछि यति ठाउँ होइन, ऊ तल पार्मेनदेखि सिबिरे बाजेको घरदेखि म्युनिसिपालिटी पर्छ, मुकुट बाजेको घरदेखि। त्यहाँ एउटा एप्लिकेसन म्युनिसिपालिटीमा बुझाउनु हो भने गाडी भाडा तिरेर आएर दिनभर लाग्छ, कोही बेला मान्छे भेट्दैन। घुम जोरबङ्गला चाहिँ म्युनिसिपालिटीदेखि टाढो भयो, हाम्रो बोर्ड गठन भयो भने चाहिँ एउटा सानो मिनी अफिस चाहिँ म्युनिसिपालिटीको यहाँ घुममा खोलिदिन्छौँ भनेर मैले भनेको थिएँ। जस्तो भने 2 दिन पनि नपुगी दाजु, अरू पार्टीको दाजुहरू कराउनु थाल्यो। उनीहरूले त वार्डै पछि पो म्युनिसिपालिटी बनाउने अरे ल। त्यसो हो भने त 33वटा म्युनिसिपालिटी, एउटा ठुलो म्युनिसिपालिटी, 34वटा म्युनिसिपालिटी बनाउने। अझ स्टाफ कहाँबाट ल्याउँछौ? डल्लै अफिस मात्रै खोलेर हुँदैन, स्टाफ पनि ल्याउनु पर्यो। स्टाफ त ल्याउनु सक्दैनौ, किनभने भएकै म्युनिसिपालिटीको स्टाफलाई तलब दिनु सकेको छैनौ, नयाँ स्टाफ कहाँबाट ल्याउँछौ त त्यहाँ? अब चोर्नु चोर्नु, साह्रै चोर्नु क्या। त्यो अत्याचारै हुँदाखेरि चाहिँ पेज नम्बर पनि चोरी पठाउँछ अरे नानीले, हो त्यस्तै भएको यिनीहरू। सबै कुरो चोर्छ। अनि हामी भन्छौँ, यो 33वटा नगरपालिका बनाउने पार्टीहरूलाई विश्वास गर्नु हुँदैन। हामी एउटै नगरपालिका राम्रो बनाउँछौँ, एउटा सब अफिस घुममा बनाउँछौँ र यसपालि चाहिँ तपाईँहरूले साथ दिनुपर्छ। गणेश प्रधान छ, तपाईँहरूले गणेश प्रधानलाई मात्र नहेरेर तपाईँहरूको साथीभाइ, छर छिमेकी अन्य वार्डतिर पनि छ, 2मा पनि छ, 1मा पनि छ, 3मा पनि छ, 4मा पनि छ। यसपालि चाहिँ तपाईँहरूले साथ दिनुपर्छ, किनभने अरूले चाहिँ म भोट जितेर यसो गर्छु भनेर एउटा बाचा गर्छ भने अजय एडवर्डले त त्यो काम त पहिला दिन सुरु गरिसकेको छ। यति साह्रो इमान्दार व्यक्ति आउँदाखेरि त एक मौका त अजय एडवर्डको बनता है यार। र यसपालि आजसम्म हामीले पार्टीलाई हेरेर भोट हाल्यौँ, आजसम्म हामीले पार्टीको झन्डालाई हेरेर भोट हाल्यौँ। म पनि एउटा पार्टीसँग आबद्ध थिएँ, 22 वर्ष गरेँ मैले त्यो पार्टी, केही गर्न सकेन, तर मैले 22 मिनट लागेन, अजय एडवर्डले जस्तो जिएनएलएफ पार्टी छोड्यो, 22-23 मिनट पछाडि मैले छोडेँ, 1 मिनट सोचिनँ, किनभने अजय एडवर्डमा मैले इमान्दारिता देखेँ। तपाईँहरूले सुभाष घिसिङलाई मन पराउनुहोस् नमन पराउनुहोस् दोस्रो कुरा हो। सुभाष घिसिङले राम्रो गर्यो भन्नुहोस्, नराम्रो गर्यो भन्नुहोस्, त्यो तपाईँहरूको अधिकार हो। तर एउटा कुरो चाहिँ पक्का हो, सुभाष घिसिङ इमान्दार थिएछ। किनभने मर्ने बेलामा बुढोको पासबुक थिएन, हस्पिटल लाँदाखेरि उसको बेड कोट्याउँदाखेरि मुनि तोसक थिएन, खबर कागज र बोरा ओछाएको थियो। त्यो व्यक्ति इमान्दार थियो। त्यो इमान्दारितालाई हेरेर हामीले पसेको थियौँ। अनि जस्तो अजय एडवर्डले हरियो झन्डा त्याग्यो, मैले अजय एडवर्डमा त्यस्तै इमान्दारिता देखेर अजय एडवर्डको पछि लागेको छु। यसमा मलाई कुनै प्रकारको पछतावा छैन। अनि यस्तो व्यक्ति, जुन व्यक्तिले चाहिँ गरिब दुखीको सेवा गर्दैछ, आफ्नो गोजीबाट गर्दैछ, हामी चाहिँ पावरमा ल्याउनु भयो भने चाहिँ यति मात्रै गर्नु सक्दो रहेछौँ आफ्नो गोजीबाट, तर सरकारी तन्त्रमा बस्यौँ भने चाहिँ, इमान्दारपूर्वक काम गऱ्यौँ भने चाहिँ अझ ज्यादा मात्रामा गरिबको सेवा गर्छौँ भन्ने भावना मात्रै हो। र यसपालि हामीले धेरै जातिलाई हेऱ्यौँ, पार्टीलाई हेऱ्यौँ, झन्डालाई हेऱ्यौँ, व्यक्तिलाई हेऱ्यौँ। यसपालि तपाईँहरू प्रत्येकले मतदान गर्दाखेरि त्यो यो दुईटा नानीहरू पक्रिरहेको, हात पक्रिरहेको नानीलाई हेरिदिनुहोस्, किनभने यसपालि चाहिँ हामीले कसैको निम्ति होइन, हाम्रो दार्जिलिङको निम्ति मतदान गर्नु परेको छ। यसकारण भुलिदिनुहोस् पार्टी, भुलिदिनुहोस् झन्डा, भुलिदिनुहोस् तपाईँको पार्टीको कुराहरू। त्यो भोलि पर्सि ठुल्ठुलो इलेक्सनतिर गरौँला, तर आज त हाम्रो दार्जिलिङै बिमार छ। यसकारण पार्टी, सिद्धान्त, झन्डा सबै छोडेर यसपालि दार्जिलिङको निम्ति मतदान गरिदिनुहोस्। तपाईँहरू जतिजना मतदान गर्नु जानुहुन्छ, पूजा गर्नेले पूजा गरेर मतदान गर्नु गइदिनुहोस्, गुम्बामा जानेले छिमी गरेर मतदान गरिदिनुहोस्, प्रार्थना गर्ने दाजुभाइहरूले घुँडा टेकेर मतदान गरिदिनुहोस्। किनभने भोट जित्नु मात्रै चाहिँ हाम्रो उद्देश्य होइन। भोट त तपाईँहरूको मायाले 27-28वटा सिट हामीले जितिसकेका छौँ। तर भोट जितिसकेपछि यो बिमारी दार्जिलिङलाई स्वच्छ बनाउन यो चाहिँ हाम्रो निम्ति ठुलो चुनौती भएको छ। यसमा पनि पार हुन सकौँ, यो टिमले पार गर्न सकोस्। हामी एउटा टिम भएर काम गर्छौँ भन्ने तपाईँहरूलाई बाचा गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।